परमेश्वरले के चाहिँ बोल्दै हुनुहुन्छ त? हाम्रो लागि यो शक्तिशाली कुरा हो। यति बेला सारा संसारको आँखा चाहिँ न्युजमा छ। अनि कतिले बिहानदेखि बेलुकीसम्म न्युज हेरेको हेरेको छ, मिडियाले के चाहिँ भन्दैछ भनेर सबैको कान योतर्फ लागेको छ। तर यो सबै कुराको बिचमा नि येशू प्रभुलाई विश्वास गर्ने मान्छेहरूले अझै एउटा लेभलमा सुन्न जरुरी छ। अनि त्यो लेभल चाहिँ के हो भने परमेश्वर पनि यो घटनाको बिचमा बोल्दै हुनुहुन्छ। God is speaking. तर यो चाहिँ तपाईँले सुन्ने कान थाप्नुभयो भनेदेखि मात्रै तपाईँले यसलाई बुझ्नुहुन्छ, या तपाईँले यसलाई सुन्ने अभ्यास बसाल्नुभयो भने मात्र परमेश्वर नि प्राकृतिक लेभलमा संसारको खबरहरू बोलिराखेको छ, तर आत्माको लेभलमा परमेश्वर पनि बोल्दै हुनुहुन्छ। अनि कैयौँचोटि परमेश्वर बोलेको चाहिँ मान्छेले सुन्न सक्दैन, किनभने त्यो सुन्नका लागि हामीले हाम्रो कानहरूलाई तालिम दिएका छैनौँ। तपाईँले मोर्स कोड भन्ने सुन्नुभएको? कम्युनिकेसनमा मोर्स कोड हुन्छ है त। मोर्स कोड चाहिँ कस्तो हुन्छ भनेदेखि एक ठाउँदेखि अर्को ठाउँ खबर पठाउनका लागि कोडेड मेसेजहरू हुँदछ, जो चाहिँ आर्मीले चलाउँदछ, पुलिसले चलाउँदछ। कोडमा पठाइनुपर्ने सन्देशहरू चाहिँ त्यसभित्र हालिन्छ। हाम्रो घरमा वाइफाईको के छ भने एउटा बक्स छ, त्यो राम्रै चल्दै थियो, अस्तिदेखि के भयो भयो त्यसले रेडियो तान्नु थालेको छ। अनि ब्लुटुथमा गीत बज्दा बज्दै बिचमा रेडियो बज्नु सुरु हुन्छ कोही कोही बेला। त्यो राम्रोसँगले सुन्यो भनेदेखि त्यहाँभित्र ट्या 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 गर्छ, ट्या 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 ट्या। तपाईँको सुन्नुभएको? वास्तवमा नि यो के हो भनेर मान्छेले कतिले बुझ्दैन होला। यो के हो भन्नुहोस् त, मोर्स कोड हो। जसले पनि यो ट्रेनिङ गरेको छ, हातमा खाता र पेन लिएर लेख्नु बस्यो भनेदेखि नि त्यसलाई लेख्दै जाँदाखेरि चाहिँ त्यसभित्र चाहिँ एक ठाउँबाट अर्को ठाउँ के खबर भन्दै गरेको हुन्छ। आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि नि, प्रभु येशूलाई विश्वास नगर्ने, परमेश्वरको वचनलाई नपत्याउने मानिसहरूले महामारी मात्र देख्दैछ। परमेश्वरको वचनलाई नपत्याउने मान्छेले समस्यालाई देख्दैछ, घटनालाई देख्दैछ, मिडियाको रिपोर्टरलाई मात्र देखिराखेको छ है। तर यो सबै कुराको बिचमा नि तपाईँले आफ्नो कानलाई चाहिँ पवित्र आत्मातर्फ तपाईँले ट्युन गर्नुभयो भनेदेखि नि यो सबै कुराको बिचमा नि परमेश्वरले केही चाहिँ बोल्दै हुनुहुन्छ। अनि त्यो बोल्दै गरेको कुरा चाहिँ के हो भनेदेखि प्रभु येशूको आगमन नजिक हुँदैछ। गेट रेडी, तयार हुआ। यसको मतलब चाहिँ आजै हुन्छ भन्ने होइन, कसैलाई पनि थाहा छैन प्रभु येशूको आगमन कहिले चाहिँ हुन्छ। तर एउटा कुरा चाहिँ पक्का छ कि आज भए पनि, यो सालभित्र भए पनि, या समय नै लाग्यो भने पनि यसपालिको पेन्डेमिकभित्र पस्दै गर्दा नि हामी येशूको आगमनको एक कदम नजिक जाँदैछौँ। अनि म तपाईँलाई के भन्छु, तयार हुनु जरुरी छ। शक्तिशाली कुरा है त। तपाईँले भन्नुहुन्छ होला के यो पेन्डेमिकभित्र नै प्रभु येशू आउनुहुन्छ? मलाई थाहा छैन। के यो सालभित्र प्रभु येशू आउँछ? मलाई थाहा छैन। म किन चाहिँ भन्नु सक्दिनँ भने बाइबलले के भन्दछ, त्यो दिन त्यो बेलाको बारेमा कसैलाई पनि थाहा छैन। तर हरेक पुरा हुँदै गरेको चिन्हहरूले हामीलाई के भन्दैछ, तयार हुआ, गेट रेडी, गेट रेडी, तयार हुआ। तपाईँ र म तयार हुन जरुरी छ। तपाईँ र मैले आफ्नो जीवनलाई सच्याउन जरुरी छ। तपाईँ र मेरो जीवनको ती भागहरू जुन भाग चाहिँ तपाईँ र मलाई लाग्छ परमेश्वरको अगाडि नै मिलेको छैन, म उत्साहित गर्छु आफ्नो जीवनलाई मिलाउन सुरु गरौँ। आज राति यदि प्रभु येशूको आउने टाइम हो भनेदेखि नि उहाँले तपाईँलाई कस्तो चाहिँ भेटाउनुहुन्छ। हेर्नुहोस्, शक्तिशाली कुरा चाहिँ त्यो हो। उहाँ जब बादलमा आउनुहुन्छ तुरै फुकिन्छ, अनि जब तुरै फुकिन्छ बाइबलले भन्छ प्रभु येशूमा विश्वास गरेर जो चिहानमा गाडिएका छ नि फर्स्टमा चाहिँ तिनीहरू उठ्छ। तर सेकेन्डमा चाहिँ को चाहिँ जान्छन् भनेदेखि जो जिउँदो छ र जसको जीवन चाहिँ प्रभु येशूलाई भेट्नका लागि उनीहरूले तयार गरेका छ, उनीहरू उठाइन्छ। अनि यो सबै हुन चाहिँ कति लाग्छ भनेर जब हामी प्रश्न गर्छौँ भने बाइबलले के भन्छ, आँखाको एक निमेषमा। यो घटनाको बिचमा नि परमेश्वरले लगातार चर्चलाई बोल्दै हुनुहुन्छ, तयार हुआ, तयार हुआ। चर्चलाई परमेश्वरले दिएको कामलाई कम्प्लिट गर परमेश्वरले भन्दैछ है त। अनि संसारलाई यो बारेमा बताउन सुरु गर कि प्रभु येशू आउन लाग्नु भएको छ।
तर दोस्रो शक्तिशाली कुरामा नि आज म तपाईँलाई लगिहाल्छु। अनि उहाँले बोल्दै गर्नुभएको दोस्रो शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, मलाई किन कुनै प्रार्थना गर्दा लाग्छ परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूको परिवारको भत्केको वेदीहरूलाई चाहिँ पुनर्निर्माण गर्न सुरु गर, सच्याउनु सुरु गर। तपाईँहरू कतिलाई लाग्छ होला के चाहिँ हो परिवारको भत्केको वेदी जसलाई परमेश्वरले नि फेरि बनाउने निर्माण गर्ने हामीलाई प्रेरणा दिनुहुँदैछ भन्ने तपाईँ प्रश्न गर्नुहुन्छ होला। म तपाईँलाई बुझाउँछु यो के हो, तर एक दुईवटा कुराको चर्चा गरौँ, त्यसपछि हामी अल्टरमा आउनेछौँ है त, वेदीमा हामी आउनेछौँ। तपाईँ भन्नुहुन्छ होला कसरी चाहिँ यो घटनाको बिचमा परमेश्वरले परिवारको कुरा गर्दै हुनुहुन्छ त? यो घटना र परिवारको के चाहिँ सम्बन्ध छ त? कसरी चाहिँ तपाईँले यसलाई परमेश्वरले परिवारको बारेमा बोल्दै हुनुहुन्छ, परिवारको भत्केको वेदीलाई निर्माण गर भन्ने कुरा हामीलाई भन्न खोजिराख्नु भएको छ भनेर भन्नुहुन्छ भनेदेखि नि गहिरो सम्बन्ध छ। अहिलेको यो चल्दै गरेको पेन्डेमिक, यो समस्या र परिवारको चाहिँ गहिरो सम्बन्ध, एउटा कनेक्सन तपाईँले भेटाउन सक्नुहुन्छ। कसले चाहिँ आजभन्दा 3 महिना अगाडि सोचेको थियो होला कि चर्च बन्द हुन्छ भनेर? आजभन्दा 3 महिना अगाडिसम्म संसारमा कसैले उभिएर सारा विश्वको चर्च एकसाथ बन्द हुन्छ भनेर भनेको भएदेखि नि संसार हाँस्ने थियो त्यति बेला। हेर्नुहोस्, 3 महिना अगाडिसम्म कसैले पनि कल्पना गरेको थिएन, कसैले पनि आजभन्दा 3 महिना अगाडिसम्म यो कल्पना गर्न सकेको थिएन कि प्रभु येशूलाई विश्वास गर्ने मान्छेहरू एकाअर्कासित भेट्न पनि नसक्ने अवस्था आउँछ भनेर 3 महिना अगाडि भनेको भए कसैले नपत्याउने। हेर्नुहोस् है त, तर आयो त्यो बेला, हेर्नुहोस् है, चर्च बन्द भयो, एकअर्कालाई भेट्नु नसक्ने अवस्था आयो। कसले चाहिँ कल्पना गरेको थियो होला 3 महिना अगाडिसम्म कि हामी घर घरमा नि थुनेर आफ्नो आफ्नो परिवार लिएर प्रार्थना गर्ने बेला आउँछ अनि हामी चर्च जान सक्दैनौँ, एकअर्कालाई भेट्न सक्दैनौँ, मिलेर आराधना गर्नु सक्दैनौँ, जोडले गाउन धरी पनि सक्दैनौँ भनेर जब कसैले भनेको भएदेखि नि कसैले नै पत्याउने थिएन। तर हेर्नुहोस् त, विदिन 3 मन्थ्स चाहिँ संसार यस्तो बेलामा आइपुग्यो, चर्च बन्द भयो, येशूलाई विश्वास गर्ने मान्छेले एकअर्कालाई भेट्नु पनि नसक्ने अवस्था पनि आयो। यस्तो अवस्था नि मलाई लाग्छ इतिहासमा नि बहुतै कम्ती आएको थियो या आएको थिएन, तर यसपालि हामीले त्यस घटनालाई घटेको देख्यौँ। परमेश्वरले नि अचानक यस्तो खालको अवस्था चाहिँ पृथ्वीमा आउने अनुमति दिनुभयो जति बेला अब हामीले भेट्न सक्ने चाहिँ कोही पनि छैन। घरको बाबु, घरको आमा, छोरा छोरी, लास्टमा अल्टिमेटली फर्केर कहाँ आइपुग्यो भन्नुहोस् त, फ्यामिलीभित्र आइपुग्यौँ। तपाईँले कहिले कल्पना गर्नुभएको थियो यस्तो अवस्था चाहिँ विश्वमा आउँछ भनेर? अन्तमा चाहिँ फर्केर नि हामी कहाँ आइपुग्यौँ? परिवारभित्र आइपुग्यौँ। म के विश्वास गर्छु भने परमेश्वरले के भन्दै हुनुहुन्छ, यो चाहिँ तिमीहरूको परिवारलाई परमेश्वरको उपस्थिति होस्ट गर्नेको लागि तयार पार्ने बेला हो। Get ready, get your family ready to host the presence of God. यो टाइम जो परमेश्वरले भन्दै हुनुहुन्छ, मैले तिमीहरूलाई परिवारसित जोड्दैछु। यो टाइम जो मैले तिमीहरूलाई फर्काएर घरभित्र लाँदैछु। बाउ आमा छोराछोरीले यतिको एकसाथमा बस्ने समय कहिले पनि पाएको थिएन, तर परमेश्वरले भन्नुहुँदैछ यो समय आउँछ भनेर कसैले कल्पना पनि गरेको थिएन। तर जब म तिमीहरूलाई तिमीहरूको घरभित्र जब लाँदैछु, परिवारमा नि परमेश्वरको उपस्थिति बस्ने ठाउँ बनाऊ, परमेश्वरको महिमालाई बस्ने वेदीलाई तयार गर भनेर परमेश्वरले बोल्दै हुनुहुन्छ है त। अनि यति बेला नै जब हामी यसो हेर्छौँ, के चाहिँ देख्छौँ भनेदेखि नि हामी पहिलो शताब्दीको चर्चहरूको अनुभवभित्र बिस्तारो जाँदैछौँ। आजभन्दा अगाडि, आजभन्दा 3 महिना अगाडि संसारको प्राय प्राय चर्चहरूले नि पहिलो शताब्दीमा घर घरमा मान्छे भेला हुन्थे अरे, ढोका थुनेर प्रार्थना गर्थे अरे, डरको साथमा प्रार्थना गर्थे अरे भन्दा कता कता कस्तो चाहिँ हुन्थ्यो होला, हामी कम्प्रिहेन्ड गर्न गाह्रो पर्थ्यो। अनि हामी बाहिरको सतावट सोच्थ्यौँ है त। तर याद गरौँ, बाहिर पर्सिक्युसन सुरु नभइकन पनि हामी घरभित्र थुनिन सुरु भयौँ। अनि परमेश्वरले हामीलाई के अनुभव गराउँदै हुनुहुन्छ कि चर्च चाहिँ वास्तवमा नि घरभित्र पनि हुनसक्छ भन्ने कुरा परमेश्वरले हामीलाई सम्झना गराउँदै हुनुहुन्छ है। नत्र भनेदेखि अहिलेसम्म हाम्रो धारणा चाहिँ के थियो भने चर्च चुप छपर भएको भवन, अनि माथि के ठोकेको हुन्थ्यो भन्नुहोस् त? क्रुस ठोकिएको हुन्थ्यो। अनि जहाँ भेला भएर चाहिँ के हुन्थ्यो भने मान्छेले ईश्वरलाई आराधना गर्दै गर्थे। अनि चर्च भन्दा हाम्रो मनमा त्यो आउँथ्यो, त्योदेखि बाहेक हामी अरू चर्च सोच्नु सक्थेनौँ। तर यो 3 महिनामा नि हामीले के सोच्न सुरु गर्यो भन्नुहोस् त? अबुई, घरभित्र पनि हामी चर्च चलाउन सक्ने रहेछौँ। घरभित्र पनि बाउ आमा छोराछोरी जब एकसाथ मिलेर आराधना गर्छ त्यति बेला ईश्वरको उपस्थिति ओर्लाँदा रहेछ, परमेश्वरको महिमा झर्दा रहेछ, परमेश्वरले काम गर्नुहुँदो रहेछ भन्ने त्यो पहिलो शताब्दीको चर्चको अनुभवभित्र परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। अनि म के विश्वास गर्छु भने जति बेला हाम्रो ठुलो चर्चहरू लागेको छैन, जति बेला हाम्रो स्ट्रक्चर चर्चहरू असम्भव भइराखेको छ, त्यो समयमा नि परमेश्वरले के भन्नुहुन्छ, घरभित्रको चर्च निर्माण गर्न सुरु गर। Start restoring the church in your family. हेर्नुहोस् है त, तिमीहरूको घरभित्रको चर्चलाई चाहिँ तिमीहरूले निर्माण गर्न सुरु गर। एक दिन समय आउँछ हामी फर्केर कहाँ जान्छौँ भन्नुहोस् त? यो स्थिति नर्मल भएपछि हामी त्यो चर्चमा पनि जान्छौँ। तर एउटा कुरो भनिदिउँ, त्यो चर्च लाग्न सुरु भएर हामी भिडको साथमा त्यहाँ भेला हुन सुरु गर्ने दिन नै आयो भनेदेखि पनि तपाईँले परिवारभित्रको चर्चलाई चाहिँ निर्माण गर्नु भएन भनेदेखि नि त्यो भेला हुवाएको त्यो ठुलो चर्चले तपाईँलाई ऱ्याप्चरमा लाँदैन। यसकारण परमेश्वरले गहिरो सत्यतातर्फ के भन्दै हुनुहुन्छ, ठुलो चर्च त एक दिन लाग्ला, तर तिमीले आफ्नो परिवारभित्रको चर्चलाई चाहिँ आज निर्माण गरेनौ भनेदेखि नि त्यो ठुलो चर्चले तिमीहरूलाई केही पनि फाइदा पुर्याउँदैन। यसर्थ आजको दिन परमेश्वरले प्रायोरिटिजहरूलाई घरभित्र सिफ्ट गर्दै हुनुहुन्छ, प्राथमिकताहरूलाई परमेश्वरले घरभित्र वापस फर्काएर ल्याउँदै हुनुहुन्छ। र परमेश्वरले के याद दिलाउँदै हुनुहुन्छ, चर्च भवन होइन, तर चर्च के हो भने परिवार हो, जहाँ मानिस एकसाथ भेला भएर आराधना गर्दछ, जहाँ मान्छेहरू एकसाथ भेला भएर परमेश्वरको प्रशंसा गर्दछ। आफ्नो परिवारभित्र परमेश्वरको महिमालाई बस्ने ठाउँ बनाऊ, परमेश्वरको अभिषेकलाई ओर्लने ठाउँ बनाऊ, बाबुआमा छोराछोरी मिलेर ईश्वरको उपस्थितिलाई खोज्नु सुरु गर भनेर परमेश्वरले नि यो सबै कुराको बिचमा हामीसित बोलिराख्नु भएको छ। मैले पहिलो शताब्दीको चर्चको कुरा गरेँ है त, तर म तपाईँलाई भनिदिउँ, यदि मैले तपाईँलाई आजको दिन भने कि घर मिलेर ईश्वरको आराधना गर्नु, घर मिलेर परमेश्वरको उपस्थिति खोज्नु, घर मिलेर प्रार्थना गर्नु, अनि घरको परिवार मिलेर परमेश्वरको महिमा ओर्लने ठाउँ बनाउनु छ नि, वास्तवमा पहिलो शताब्दीमा होइन, सारा बाइबलभरिको कन्सेप्ट नै यो भनेर तपाईँलाई भन्यो भनेदेखि तपाईँलाई कस्तो चाहिँ लाग्छ होला? आज जसले यो भिडियोमा हेर्दाखेरि सुन्दै हुनुहुन्छ, तपाईँ छक्कै पर्दै हुनुहुन्छ होला यो कुन चाहिँ थियोलोजी आयो भनेर। तर म तपाईँलाई बाइबलबाट प्रमाण गर्न सक्छु कि घर र परिवारभित्र उहाँको महिमा खन्याउनु चाहिँ प्रभुको योजना हो। घर र परिवारलाई परमेश्वरले अभिषेक पोखिने ठाउँ बनाउनु चाहिँ परमेश्वरको योजना हो भन्ने कुरा चाहिँ बाइबलभरि नै छ भनेर मैले तपाईँलाई भन्यो भनेदेखि तपाईँ के चाहिँ भन्नुहुन्छ होला? हेर्नुहोस् है त, तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि नि जति बेला इजरायललाई मन्दिर दिएको थिएन त्यति बेला चाहिँ घरको बाबुले घरमा वेदी बनाउँदथे, छोराछोरी वेदीको वरिपरि भेला हुँदथे, अनि बाबुले पुजारीको रूपमा जब वेदीमा चाहिँ बलिदान चढाउँदथे नि, त्यति बेला चाहिँ घरको बाबुले चढाएको बलिदानको वेदीले गर्दाखेरि चाहिँ प्रभुको महिमा चाहिँ पृथ्वीमा ओर्लाउँदथ्यो। तपाईँ हेर्न चाहनुहुन्छ भने उत्पत्तिको किताबमा आउनुहोस् न। उत्पत्तिको किताब 8 अध्यायको 18 पद अनि 20 पद म तपाईँहरूको बिचमा पढ्दैछु। तब नोआ, तिनका छोराहरू, तिनकी पत्नी तथा बुहारीहरू जहाजबाट निस्केर आए। अनि नोआले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र शुद्ध पक्षी मध्येका लिई होमबलि चढाए। नोआको परिवारलाई चाहिँ परमेश्वरले 40 दिन 40 रातसम्म सब संसारमा जलप्रलय भयो, जहाजभित्र सुरक्षित राख्नुभयो। तर जब त्यो जलप्रलय सकियो अनि उनीहरू जहाजबाट जब बाहिर आए, त्यति बेला नोआले आफ्नो परिवारलाई लिएर चाहिँ एउटा वेदी बनाए। अनि के गरे अरे भनेदेखि त्यस वेदीमा होमबलि चढाए। अनि यहाँनिर तपाईँले के देख्नुहुन्छ, एउटा फ्यामिली अल्टर देख्नुहुन्छ। एउटा परिवारले नि चर्च नजन्मिँदाखेरि नै के गर्दैछ, परिवारभित्र ईश्वरलाई आराधना गर्दैछ र परमेश्वरको महिमालाई चाहिँ उनीहरूले समाउँदैछ। हाम्रो परिवारमा धेरै दिनदेखि उपवास प्रार्थना चलिराखेको छ। तर अस्ति जब हामी एज अ फ्यामिली प्रार्थना गर्दै थियौँ, मेरो भित्र पवित्र आत्माले बलियोसित एउटा कुरा के बोल्नुभयो, परिवार चाहिँ परमेश्वरको महिमा खस्ने ठाउँ हो। तिमीहरूको परिवारलाई परमेश्वरको महिमा होस्ट गर्नका लागि, परमेश्वरको महिमालाई बसाल्नका लागि तयार गर। भनिदेऊ मेरो मान्छेहरूलाई कि म मेरो विश्वास गर्ने मानिसहरूको परिवारलाई चाहिँ मेरो महिमा बस्ने ठाउँ बनाउन चाहन्छु। गेट देम रेडी भन्ने कुरा भित्र अनुभव गऱ्यौँ। अनि बिहानको जब बाइबल क्लास हुँदै थियो, मैले त्यति बेला हाम्रो फ्यामिलीमा एउटै कुरा भने, हाम्रो फ्यामिलीभित्र परमेश्वरको वेदीलाई हामीले निर्माण गर्न जरुरी छ। हामीले व्यस्तताको बिचमा नि यो वेदीलाई भत्केको याद गरेन होला। हामीले परिवारलाई चलाउने, कमाउने, पेट भर्ने धुनमा बस्दाखेरि ईश्वरको वेदीलाई हामीले वास्ता गरेन होला। तर अब परमेश्वरले चर्चभित्र होइन तर परिवारभित्र आफ्नो महिमा खन्याउन लाग्नु भएको छ भनेर जब मैले फ्यामिलीभित्र भन्दै थिएँ, मेरो छोराले मलाई के भन्यो भनेदेखि नि, पापा वेदी भनेको चाहिँ के हो? अनि मैले उसलाई त्यस प्रश्नको उत्तर दिन सुरु गरेँ, एक्सप्लेन गर्न सुरु गरेँ। अनि त्यसको उत्तर चाहिँ के हो भनेदेखि वेदी भनेको चाहिँ पुरानो जमानामा मान्छेले ढुङ्गाले या माटोले एउटा अल्गो टेबल जस्तो बनाएका हुन्थे, यस्तै ठुलो। या यरुसलेमको मन्दिरभित्र भएको वेदी चाहिँ काँसाले बनिएको पित्तलको वेदी थियो। अनि त्यो टेबल जस्तो ठाउँमा चाहिँ के गर्थे मान्छेले, दाउरा राख्थे, बलिदानको पशु भेडा या बाख्रा काटेर त्यसमाथि राख्थे। अनि मुनिबाट जब आगो लगाउँथे नि, त्यति बेला त्यो आगोको धुवाँ माथि जाँदै गर्दाखेरि चाहिँ उनीहरूले ईश्वरलाई प्रार्थना गर्थे। अनि जसै त्यो धुवाँ जब माथि जान्थ्यो, परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्थ्यो। त वेदीको आत्मिक महत्त्व चाहिँ के चाहिँ हो भन्छ भने, वेदी चाहिँ त्यो ठाउँ हो जहाँनिर चाहिँ पृथ्वीमा बस्ने भौतिक मान्छे र स्वर्गमा बस्नुहुने अलौकिक परमेश्वरको भेट चाहिँ त्यो वेदीले गराउँदथ्यो। हेर्नुहोस् है त, आजको दिन फ्यामिली अल्टरको जब कुरा गर्छौँ नि, के चाहिँ भनेको हो भन्नुहुन्छ भने, हाम्रो परिवार ईश्वरको उपस्थितिसित जोडिन जरुरी छ। परमेश्वरले परिवारलाई के भन्दैछ सुन्न जरुरी छ। परमेश्वरको वचनलाई पढ्न जरुरी छ। प्रार्थनाद्वारा परमेश्वरको महिमासित जोडिन जरुरी छ। उहाँको अगमबानीलाई हामीले समात्न जरुरी छ। त्यो अगमबानीलाई हामीले प्रार्थनाको रूपमा पृथ्वीमा बोल्न जरुरी छ। अनि परमेश्वरको महिमालाई देखिने गरिकन परिवारले बोलाउन जरुरी छ। अनि परिवारले आफ्नो परिवारको वेदीमा प्रभुको महिमा बस्ने ठाउँ चाहिँ तयार गर्यो भनेदेखि नि, म के विश्वास गर्छु, चङ्गाईको काम चाहिँ परिवारभित्रबाट सुरु हुन्छ। छुटकाराको काम परिवारभित्रबाट सुरु हुन्छ। समाजलाई बदलाउने काम परमेश्वरले परिवारभित्र सुरु गर्नुहुन्छ। परिवारभित्र परमेश्वरको यस्तो खालको उपस्थिति देखा पर्छ, जुन उपस्थितिलाई देख्दाखेरि चाहिँ वरिपरि भएको येशू प्रभुलाई अहिलेसम्म नचिनेका मान्छेले तपाईँको खानदानलाई हेर्दाखेरि चाहिँ के भन्छ, तिमीले सेवा गरेको परमेश्वर जिउँदो हुनुहुन्छ। तिमीले जुन ईश्वरको आराधना गर्छ त्यो ईश्वरले हाम्रो प्रार्थना सुन्नु हुँदो रहेछ, त्यो ईश्वरले हाम्रो समाधान गर्नु हुँदो रहेछ, त्यो ईश्वरमा चाहिँ मुक्ति रहेछ, उद्धार रहेछ भन्ने कुरा मान्छेले देख्न सुरु गर्छ। म के विश्वास गर्छु भने अन्तिम दिनमा चाहिँ परमेश्वरले काठ र ढुङ्गाले बनेको चर्चमा होइन, तर परमेश्वरले अन्तिम दिनको महिमा चाहिँ नि घरको मन्दिरमा प्रकट गर्न लाग्नु भएको छ। घरको वेदीमा परमेश्वरले प्रकट गर्न लाग्नु भएको छ। पहिलो शताब्दीको मण्डली यस्तै मण्डली थियो। उनीहरूको भवन थिएन, उनीहरूको बिल्डिङ थिएन, तरै पनि त्यो घर घरमा आराधना गर्ने विश्वासीहरूको जीवनले चाहिँ के भनेको छ, उनीहरू बाटोमा हिँड्दाखेरि चाहिँ छायाले बिमारी जाति हुन्थे अरे। उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि के हुन्थ्यो अरे भनेदेखि पवित्र आत्मा ओर्लन्थे। उनीहरूको जीवनबाट यस्तो छुटकाराका कामहरू भयो, भूतहरू निस्केर भागे, चङ्गाई आउन थाल्यो, छुटकारा आउन थाल्यो, सहर डल्लोलाई त्यसले प्रभाव पार्न लाग्यो। अनि त्यो चाहिँ नि वास्तवमा नि घरमा लाग्दै गरेको चर्चभित्रबाट चाहिँ यो कुरा बाहिर गएको थियो। म के भन्छु, तयार हुनुहोस्, हामी त्यो दिनको नजिक जाँदैछौँ। तयार हुनुहोस्। परमेश्वरले ढुङ्गा, काठ, माटो, सिमेन्ट र रडले बनिएको चर्चबाट चाहिँ नि अब उहाँको महिमा चाहिँ नि घरमा लाग्ने परिवारको चर्चभित्र चाहिँ परमेश्वरले त्यो महिमालाई वापस फर्काएर ल्याउँदै हुनुहुन्छ। त्यसको मतलब के बिल्डिङमा चर्च लाग्दैन? लाग्छ। जानु जरुरी छैन? जरुरी छ। त्यो जब त्यो चर्च लाग्छ, हामी जाउँ त्यो भवनभित्र। तर म यति चाहिँ भन्छु, तपाईँले परिवारभित्रको चर्चलाई चाहिँ नि तयार गर्नु भएन भने आइतबारको त्यो भेला हुवाले तपाईँलाई कति पनि फरक पार्दैन। परमेश्वरको महिमा चाहिँ आइतबारको भेला हुवाले मात्र होइन है त, हरेक दिन तपाईँको परिवारभित्रको ईश्वरको आराधनाले, परिवारभित्रको ईश्वरसित जोडिने कुराले चाहिँ परमेश्वरको महिमालाई चाहिँ पृथ्वीमा कायम राख्दछ। शक्तिशाली कुरा चाहिँ के छ भनेदेखि नि, नुहाको बेलामा हामी देख्छौँ चर्च थिएन र पनि उनीहरूले परिवारको वेदीमा चाहिँ ईश्वरलाई आराधना गरे। तपाईँले उत्पत्ति 12 अध्यायको 5 देखि लिएर 7 पदमा पढ्दाखेरि यसरी पाउनुहुन्छ, अब्राम, तिनकी पत्नी सारै र तिनका भतिजा लुत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राम त्यस देशबाट भएर सेकेममा भएको मोरेको फलाटको रुख भएको ठाउँसम्म आइपुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म तेरो सन्तानलाई यो देश दिनेछु। यसैले तिनी कहाँ देखा पर्नुभएको परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए। यहाँ पनि तपाईँले के देख्नुहुन्छ, मन्दिर जन्मेकै छैन, भवनमा लाग्ने चर्च जन्मिएकै छैन, तर त्यति बेला पनि अब्रामले नि आफ्नो सारा परिवारलाई लिएर जब बसाइ सरेर कनान देशभित्र पसे अनि मोरेको फलाट भन्ने एउटा ठाउँमा जब उनीहरू आइपुगे, त्यहाँनिर आइपुग्दाखेरि चाहिँ तिनले परमेश्वरका लागि एउटा वेदी बनाए अनि आफ्नो सारा परिवारसित मिलेर जब तिनले त्यो वेदी बनाएर ईश्वरलाई आराधना गरे नि, परमेश्वरको महिमासित चाहिँ अब्रामको परिवार ठोकियो। परमेश्वरले पृथ्वीमा आफ्नो महिमा ओह्राल्न सुरु गर्नुभयो। म उत्साहित गर्छु, वेदी निर्माण गर्न सुरु गर्नुहोस्। तपाईँको परिवारको भत्केको वेदीलाई तपाईँले बनाउन सुरु गर्नु पर्यो। बाइबलको अरू पदहरू पनि छ, तर म तपाईँलाई आज समयको अभावले गर्दाखेरि देखाउन सक्दिनँ। तर उत्पत्ति 26 को 24 र 25 पदमा हेर्नु, त्यहाँ पनि वेदी बनाएको कुरा छ है त। अनि तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि मन्दिर आएको छ इजरायलमा, अनि मन्दिरमा ईश्वरलाई आराधना गर्न सुरु गरेको छ। तर इजरायलमा यस्तो खालको दिन पनि आयो जति बेला यरुसलेमको मन्दिर भत्काइयो अनि सारा देशलाई चाहिँ नि अरू देशले जितेर कैदमा लगे, मन्दिर जलाएर खरानी बनायो। तर त्यो बिचमा नि कैदमा हुँदाखेरि, एक्जाइलमा हुँदाखेरि ईश्वरको महिमा र उपस्थिति चाहिँ इजरायलबाट किन हराएन तपाईँलाई थाहा छ? दासत्वको बिचमा जाँदा पनि नि परिवार परिवारभित्र हुँदै गरेको आराधनाले चाहिँ ईश्वरको उपस्थितिलाई जिउँदो राख्यो। अनि यही कुरा चाहिँ ट्रान्सफर भएर नयाँ नियममा आएको छ। अनि हाउस चर्चले के गरेको छ भनेदेखि नि परमेश्वरको उपस्थितिलाई कायम राखेको छ। म तपाईँलाई भनिदिउँ, एक दिन प्रभु येशूको आगमन ढिलो भइहाल्यो र चर्च नि ख्रिस्ट विरोधीको सतावटको बिचबाट भएर जानै परेछ भनेदेखि पनि त्यो दिन वापस चर्च फेरि फर्केर घरमा जान्छ। अनि त्यति बेला चाहिँ घरमा लाग्दै गरेको चर्चहरूले चाहिँ ईश्वरको उपस्थितिलाई कायम राख्छ। यसो त परमेश्वरले यो समयमा हामीलाई के दिँदै हुनुहुन्छ? एउटा ट्रेनिङ दिँदै हुनुहुन्छ, एउटा तालिम दिँदै हुनुहुन्छ। घरभित्र प्रार्थना सुरु गर, घरभित्र आराधना सुरु गर, घरभित्रको जीवनलाई सच्याऊ, घरभित्रको जीवनलाई पवित्र पार। परमेश्वरले लगातार यो कुरा बोलिराख्नु भएको छ। वास्तवमा उत्पत्तिको किताब 1 अध्यायको 26, 27, 28 पदमा हेऱ्यौँ भने त्यहाँ पनि घरको प्लानलाई देख्छौँ। परमेश्वरले आदम, हावा र उसको छोराछोरीलाई चाहिँ नि आशिष दिनुभयो भन्छ। फ्यामिलीलाई नै परमेश्वरले उहाँको महिमाको लागि चाहिँ तयार गर्नुभयो भन्ने कुरा ओरिजिनल प्लान नै परमेश्वरको परिवारभित्र थियो। यसको म तपाईँलाई शक्तिशाली कुरा के भन्छु भनेदेखि नि, यो पेन्डेमिकको समयमा जब सबै परिवारहरू वापस फर्केर आफ्नो घरभित्र थुनिन कर लागेको छ नि, परमेश्वरले के भन्दैछ?
परिवारलाई तयार गर। प्रभु येशू ख्रीष्टको आगमनको लागि परिवारलाई तयार गर। तपाईँ कसैको परिवारमा नि अहिलेसम्म मिलेर प्रार्थना गर्ने टाइमहरू छैन भने सुरु भएको राम्रो। अब चाहिँ कसैको परिवारमा दस्तुरको रूपमा मात्र गर्थ्यौँ भनेदेखि नि अब बाइबल क्लासमा मात्र होइन, दिनभरि बसेको बेलामा नि भात खाँदै गर्दा, काम गर्दै गर्दा परमेश्वरको चर्चा सुरु गर्ने बेला भयो। हामीले वर्षौँ अगाडि नै हाम्रो घरभित्र एउटा नियम बनाएका थियौँ। हामीले नानीहरूलाई एउटा कुरा भन्यौँ, तिम्रो पछि ठुलो भएर बिहा भएर गएपछि तिमीहरूले कस्तो जीवन जिउँछ कन्ट्रोल गर्ने अधिकार हामीलाई छैन, तर जबसम्म तिमीहरू सानो छौ आइतबारको दिन चाहिँ हामी चर्चमा जान्छौँ, गएन भने बोकेर भनी लान्छु भन्यो भने हाम्रो नानीहरूले कहिले पनि चर्च बिराएन। हामीले अर्को नियम के पनि बनायौँ भनेदेखि हामी खानाको टेबलमा मोबाइल फोन ल्याउँदैनौँ, अनि हामी खाना चाहिँ हामी कोठा कोठामा खाँदैनौँ, एउटा टेबलमा सँगै बसेर खान्छौँ, अनि हामी टिभीको अगाडि खाना खाँदैनौँ। यो भ्यालुलाई चाहिँ हाम्रो फ्यामिलीहरूले जोगाएन भनेदेखि नि हामी एकअर्कादेखि अपरिचित हुँदै जान्छौँ। नानीहरू बाबुसितको घनिष्ठता भित्र कहिले पनि पस्दैन। आमा र बाउको बिच पनि कोही कोही बेला के याद गर्नुभएको, एउटै बेडमा बसेर एउटै बेडमा त छ, तर एकजनाको हातमा एउटा फोन, अर्कोको हातमा अर्को फोन, सँगै छ र पनि दुईजना के छ भन्नुहोस् त, सँगै छैन। अनि हामीले हाम्रो परिवारभित्र भन्यौँ, हामी ग्याजेट चलाउँछौँ, हामी सोसियल मिडिया चलाउँछौँ, टिभी पनि हेर्छौँ, तर यसलाई कहिले पनि हाम्रो परिवारमाथि रुल गर्न दिँदैनौँ। हामी प्रार्थनाको टाइमलाई कायम राख्छौँ, फ्यामिली टाइमलाई कायम राख्छौँ। यो टाइम चाहिँ परिवारको भत्केको सम्बन्धलाई निर्माण गर्ने बेला हो। परमेश्वरले प्रशस्त टाइम दिएको छ है त। परिवारभित्र बस्ने यो पेन्डेमिकको टाइममा तपाईँको छोरीसित लागेको घाउलाई हिलिङ हुन दिउँ, तपाईँको छोरासित लागेको सम्बन्धलाई रेस्टोर हुन दिउँ, ईश्वरको उपस्थितिमा बिताउने टाइम निकालौँ, परमेश्वरको अगाडि जाने हामी समय निकालौँ, हामी परिवारभित्र सच्याउन सुरु गरौँ। परिवारभित्र जीवन चाहिँ ट्रान्सपरेन्ट हुनु जरुरी छ। हामीले चाल पाउनु जरुरी छ कि नानीहरूले के गर्दैछ, उनीहरू केबाट भएर जाँदैछ, अनि उनीहरूले पनि चाल पाउनुपर्छ कि बाबुआमाले कस्तो जीवन जिउँदैछ। किन भनेर तपाईँ प्रश्न गर्नुहुन्छ भनेदेखि नि यो टाइम चाहिँ नि परिवारभित्रको सबै कुरालाई सच्याउने बेला हो। तपाईँको खानदानभित्र के कुरा छ जो सच्याउन जरुरी छ, कुन चाहिँ कुरालाई नो भन्न जरुरी छ। यत्रो दिनसम्म भयो भयो, तर हाम्रो परिवारभित्र अबदेखि उसो यो कुरा हुन दिँदैनौँ। अनि यसपालिको जब यो सटडाउन भयो, हामी घरभित्र थुन्यौँ, अनि घरभित्र थुनिने साथ हाम्रो प्रार्थना सुरु भयो। हामी एज अ फ्यामिली नै 21 दिन चाहिँ लस्करै एक परिवार कहिले पनि उपास बसेको थिएनौँ, तर बस्यौँ हामी। त्यो अवधिभरि हामी सोसियल मिडियालाई कन्ट्रोल गर्छौँ गऱ्यो। अनि यो अवधिभरि हामीले के चाहिँ चाल पायौँ भनेदेखि नि फेसबुक कम्ती चलाएर पनि मान्छे बाँच्दो रहेछ भन्ने कुरा। टिभी अलिकति हेर्दै नहेर्नु होइन, अलिकति हेरेर पनि लाइफलाई डिसिप्लिन गर्नु सक्ने रहेछौँ। हामीले के पनि चाल पायौँ भने घरमा एक्सपेरिमेन्ट गरेका थिएनौँ, 1 घन्टा लगातार अन्य भाषा बोल्नु सक्दा रहेछौँ। अस्तिसम्म त हुन्छ कि हुँदैन जस्तो लाग्दै थियो, तर अहिले के हुँदैछ भनेदेखि नि हामीले चाल पाउन सुरु गर्दैछ, नानीहरूले पनि सक्दो रहेछ 1 घन्टा प्रार्थना गर्नु, 1 घन्टा आराधना गर्नु सक्दो रहेछ। परमेश्वरले नि फ्यामिलीहरूलाई के गर्दै हुनुहुन्छ, परिवारको वेदीलाई निर्माण गर्ने ठाउँमा पुर्याउँदै हुनुहुन्छ। हाम्रो परिवारको कुरा गर्नु हो भनेदेखि म तपाईँहरूको परिवारको बारेमा भन्ने अधिकार मलाई छैन है, किनकि त्यो तपाईँको प्राइभेट लाइफ हो। निश्चयताको साथमा यदि कुनै परिवारको कुरा गर्ने अधिकार छ भनेदेखि मलाई मेरो परिवारको छ। अनि हाम्रो परिवारको कुरा गर्नु हो भनेदेखि हाम्रो जीवन यस्तो व्यस्ततामा जिउँदै थियौँ। बिहान उठेपछि नानीहरू स्कुल र कलेज, अनि त्यस्तो व्यस्तताको बिच पनि हाम्रो बिहानको बाइबल क्लास चाहिँ झिमिक्क प्रार्थना मात्र हुन्थ्यो, बेलुकी थाकेको अलिकति प्रार्थना हुन्थ्यो, सुतिहाल्थ्यो। अनि जुन दिन नानीहरूको छुट्टी हुन्थ्यो त्यो दिन आइतबार हुन्थ्यो, अनि आइतबार चाहिँ फेरि बाबुआमाको कुद्ने दिन बिहानदेखि। तर यो दिनहरूमा हामी त्यो नोक्सानलाई भरपाई गर्दैछौँ। हामी बसेर बाइबलको कुरा गर्दैछौँ, नानीहरूको जीवनलाई सच्याउँदैछौँ, आफ्नो जीवनलाई सच्याउने हामी टाइम पाउँदैछौँ। म विश्वास गर्छु परमेश्वरले यो पेन्डेमिकको टाइमभित्र नि उहाँको आगमनको बारेमा मात्र होइन, यो सटडाउनको समयमा नि परिवारको बारेमा शक्तिशाली कुरा बोल्दै हुनुहुन्छ। म तपाईँलाई लास्ट कुरा पनि भनेपछि म अन्त गर्न चाहन्छु। जब परिवारको भत्केको वेदी निर्माण हुन्छ, हामी हाम्रो परिवारलाई सच्याउँछौँ, परमेश्वरको महिमालाई होस्ट गर्ने ठाउँ हुनका लागि जब परिवारलाई तयार गर्छौँ, परिवारलाई नि परमेश्वरको महिमा बस्ने चर्चमा जब परिणत गर्न सक्छौँ, ऱ्याप्चरको लागि तयार हुन्छौँ। जब परिवार छ नि उहाँको महिमा बोक्ने ठाउँमा जब आइपुग्छ, त्यति बेला मात्र हामी भन्न सक्छौँ we are ready to receive the coming of the Lord. त्यति बेला मात्र हामी भन्न सक्छौँ। अनि बाइबलमा यसो हेऱ्यौँ भनेदेखि नि नुहाको परिवार चाहिँ यस कुराको एक्जाम्पल हो। हामी मत्तीको किताबमा आउँछौँ है, मत्ती 24:37-39 यसरी लेखेको छ, मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जलप्रलय अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहा पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। प्रभु येशूलाई जब चेलाहरूले सोधे तपाईँको आगमन नजिक भएको कसरी चाल पाउनु भन्दा थुप्रै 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 साइनहरू प्रभु येशूले दिनुभयो। तर त्यो साइनहरूको क्रममा प्रभु येशूले के पनि भन्नुभयो भने मानिसको पुत्रको आगमनको दिन चाहिँ कस्तो हुन्छ? नुहाको दिन जस्तै हुन्छ। नुहाको दिनमा के भएको थियो, नुहाको परिवारमा के भएको थियो, त्यस कुरालाई चाहिँ तिमीले हेऱ्यौ र बुझ्यौ भनेदेखि तिमीले त्यस दिन आएको चाल पाउनेछौ, अनि त्यस दिनभित्र पस्न तिमीहरू तयार पनि हुनेछौ। अनि थुप्रो कुराहरू दिएको छ है त। नुहाको समयमा मान्छे खाइरहेका थिए, पिइरहेका थिए, बिहेबारी गरिरहेका थिए, अनि जल प्रलय आउँछ भनेर कसैले पनि सोचेको थिएन। अचानक आएर संसार नष्ट भयो। मान्छेले नर्मल सोचिराखेको बेलामा यीशु प्रभुको आगमन हुने छ। तर आज परिवारको बारेमा नि म के विश्वास गर्छु भने नुहाको परिवारले जल प्रलयलाई जसरी सामना गर्यो त्यसलाई चाहिँ हामीले ध्यान दियौँ भनेदेखि मलाई लाग्छ यो ऱ्याप्चरमा चाहिँ नि हाम्रो परिवार पनि पस्नका लागि तयार हुन्छ। अनि यसको बारेमा नुहाको परिवार कस्तो चाहिँ थियो भनेर भन्नुहुन्छ भने पहिलो पत्रुस 3 अध्यायको 20 पदमा यसरी लेखेको छ, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्, जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो। त्यस जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। परमेश्वरले नि भन्नुभयो अरे संसार अब जल प्रलयले नष्ट हुन लागेको छ, यसर्थ तिमीले एउटा ठुलो जहाज बनाऊ अनि संसारभरि भएको जिउँदो पशुहरूको जोडी जोडी तिमी कहाँ आउनेछ अनि त्यस जहाजभित्र पस्नेछ। म तिमीहरूको परिवारलाई त्यस जहाजभित्र राख्नेछु, पानी पर्नेछ अनि पृथ्वीमा पानीको मूल फुट्नेछ र सारा संसार चाहिँ डुब्नेछ भनेर परमेश्वरले नुहालाई भने। अनि यो कुरा चाहिँ नुहाले जसै सुने, बाइबलले भन्छ नुहाले जबसम्म जहाज बनिएन लगातार मान्छेलाई भनेको भनेकै सुनाएको सुनाकै सुनाएको सुनाकै गर्यो अरे, तर कसैले पनि पत्याएन अरे, आज्ञा पालन नै गरेन अरे त। तर मिठो कुरा चाहिँ के छ भनेदेखि नुहाको परिवारले पत्याए। तपाईँले सुन्दाखेरि कुरा साधारण लाग्ला। विद्वानहरूले, स्कलरहरूले के विश्वास गर्छ भने पृथ्वी बनिएकोदेखि त्यति बेलासम्म पानी परेको थिएन अरे पृथ्वीमा। पृथ्वीमा नि परमेश्वरले राख्नु भएको इकोसिस्टम चाहिँ कस्तो थियो अरे भनेदेखि नि भुइँबाट या खोलाबाट मिस्ट या फग उठेर आउँथ्यो अरे, अनि त्यसले नै भेजिटेसनलाई चाहिँ के गर्थ्यो अरे भनेदेखि नि पानी दिन्थ्यो अरे। तर यसरी पानी परेको फ्लड आएको मान्छेले कहिले पनि देखेको थिएन। तर जब परमेश्वर नुहसित बोल्नुभयो, अब यो घटना घट्न आँटेको छ, तेरो परिवारलाई मैले निर्दोष देखेको छु, म तिमीहरूलाई बचाउँछु, जहाज बनाऊ भने नुहले देखेको दर्शन है त, नुहले पाएको प्रकाश हो। तर उसले आएर जब आफ्नो श्रीमतीलाई सुनाइन्, श्रीमतीले के गरिन् भन्नुहोस् त, विश्वास गरिन्।
छोराहरूलाई जब सुनाए छोराहरूले विश्वास गरे, बुहारीहरूलाई जब सुनाए बुहारीहरूले विश्वास गरे। अनि बाबुले जुन प्रकाश पाउँदैछ त्यस प्रकाशभित्र श्रीमती पनि पसिन्, छोराहरू पनि पसे, बुहारीहरू पनि पसे। उनीहरूले आफूसित भएको सबै कुरा खर्च गरेर परमेश्वरले भनेको अनुसार जहाज बनाउन सुरु गरे। त्यो परिवारको बारेमा हेर्नु हो भनेदेखि नि नुहाको परिवार छ नि प्रकाशद्वारा एकअर्कासित जोडिन सक्ने परिवार थिए। आजको दिन तपाईँ र मेरो फ्यामिलीको कुरा गर्नु हो भनेदेखि नि तपाईँको परिवार केले चाहिँ जोडिएको छ? कतिवटा परिवार चाहिँ खालि केले मात्र जोडिएको छ? शरीरले मात्र जोडिएको छ। किन बाउ, किन छोरा, किन आमा, किन छोरी, किन छोरा, किन बुहारी भन्दाखेरि कोखबाट जन्मेको हो, त्यसले गर्दा एउटा परिवारभित्र बस्नुपर्छ। अनि कतिले के सोच्छ भने बाउसित किन बस्नुपर्छ भन्दा अब म कमाउँदैन, बाउले कमाउँछ खुवाउँछ, त्यसले गर्दा खानेकुराले मात्र म परिवारसित जोडिएको छु। कम्युनिजमले चाहिँ यसो भन्छ है त, निडले गर्दा चाहिँ मान्छे परिवारसित जोडिएको हुन्छ। के तपाईँको परिवार शारीरिक खाँचोले मात्र जोडिएको परिवार हो, फिजिकल लेभलमा मात्र जोडिएको परिवार? तर प्रश्न यो आउँछ कि परमेश्वरले परिवारलाई शारीरिक लेभलमा मात्र जोड्न चाहनुहुन्छ, रगतको साइनोले मात्र, खानेकुराले मात्र, घरले मात्र होइन। परमेश्वरले तपाईँको परिवारलाई मानसिक लेभलमा नै एकअर्कासित जोडिएको देख्न चाहनुहुन्छ, मायाले जोडिएको। परमेश्वरले हस्बेन्ड र वाइफको बिचमा माया दिन चाहनुहुन्छ, बाउआमा र छोराछोरीको बिचमा नि घनिष्ठता दिन चाहनुहुन्छ। यसै कारण म के भन्छु भने सोसियल मिडिया र ग्याजेट्सहरूलाई हामीले कन्ट्रोल चाहिँ गरेनौँ भनेदेखि नि हामी खालि भात खानुको लागि मात्र भेट्ने परिवार हुन्छौँ। हामीले यो अहिलेको संसारको कमाउनु पर्ने दबाउलाई चाहिँ लिमिटमा राखेनौँ, पैसा भन्ने कुरालाई लिमिटमा राखेनौँ, लोन तिर्नुपर्छ भन्ने कुरालाई लिमिटमा राखेनौँ, या मैले धेरै धन कमाउनुपर्छ भन्ने कुरालाई लिमिटमा राखेनौँ भनेदेखि नि हामी खालि फिजिकल निडले मात्र जोडिने परिवार हुन्छौँ। तर त्यो परिवारभित्र इमोसनल कनेक्सन, त्यो परिवारभित्र विचारको कनेक्सन के हुन्छ, हराएर जान्छ। बाउ र छोराछोरी अपरिचित हुन्छ, आमा र छोराछोरी अपरिचित हुन्छ। तर परमेश्वरले शारीरिक लेभलमा मात्र होइन, परमेश्वरले मानसिक लेभलमा पनि तपाईँको परिवारलाई हेल्दी बनाउन चाहनुहुन्छ। यसो त फ्यामिली टाइम तपाईँले निर्माण गर्न जरुरी छ, परिवार बसेर खाना खान जरुरी छ, परिवार बसेर ठट्यौली गर्न जरुरी छ। तर जुन परिवारमा हेल्दी रिलेसनसिप छ, नानीहरूले आँटको साथमा चित्त नपरेको कुरा के गर्नु सक्छ भन्नुहोस् त? भन्नु सक्छ। जुन परिवार हेल्दी छैन त्यहाँभित्र मान्छेले आफ्नो ओपिनियन के गर्नु सक्दैन, एक्सप्रेस गर्नु सक्दैन, मन परेको कुरा पनि भन्नु सक्दैन, मन नपरेको कुरा पनि भन्नु सक्दैन। तर परमेश्वरले तपाईँको परिवारलाई इमोसनली हेल्दी बनाउनुहुन्छ।